माछा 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 माछा। ल ओके। मनसुनको सिजन है, तराई फाँटमा चाहिँ एकदमै गर्मी भइरहेको। यसमा हाल्दिनँ प्लास्टिकमा। ल यसलाई चाहिँ मैले यो चाहिँ मेन्टेन गर भनेर भनेको छु।
प्लास्टिक प्यान्टमा हो, कागजमा हालेर।
अब खै यसले टेर्दै टेर्दैन, अब चाहिँ मेन्टेन गराउनु पर्ने चाहिँ यसलाई।
हामी ओल्ड फेसन हो नि त,
होइन, अलिकति जमाना अनुसारले चल्नुपर्छ।
ओल्ड स्कुल हो, ओल्ड स्कुल।
यो क्रिएटिभिटी छ कि यो चाहिँ, योसँग चाहिँ खै यसले त्यो आफूले आफूलाई एक्सप्लोरै गर्नु सकेको छैन।
34 वर्ष।
34 वर्ष भयो यहीँ यही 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 ब्रेडहरू बेचेर नि है।
यहाँ घरि कहाँ घरि कहाँ सारेको सारे उसका ब्रेडहरू नि।
दामी छ। Everest pizza large size. Thank you sister.
Welcome.
Okay ल, गुड मर्निङ फ्रम मेरो घर। अहिले चाहिँ हामी मिरिक जानु आँटेको। दिन यस्तो छ मौसम, दुई भए जानु आँटेको अब मिरिक। ल यहीँ आएर बसेको, के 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 मिलेन पारा। अनि अब चाहिँ हामी लागेको यो चिसो मौसममा मिरिक केही अफिसियल कामहरू अनि केही दबाई पानीहरू ल्याउनको निम्ति चाहिँ हामी गएको हो। यो चौतारीहरू, बिसाउने चौतारीहरू दिवंगत आत्माहरूको नाममा बनाइएको छ। अति दामी यो यात्रुहरूको लागि चाहिँ बिसाउने एउटा सुन्दर चौतारी। ठिकै छ ल। है यहाँ भानी चाहिँ बडी बिल्डिङ है, खतरा घाँस बोकेर बस्तीको जग्गामा है।
गाउँ बस्तीको जग्गामा अब घाँस नकाटी त हुँदैन,
ओके, दामी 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 दामी। यतिको चाहिँ हुनु पऱ्यो नि त हौ, मेहनतिलो परिश्रमिलो होइन। ल ओके, भेटौँ। ल
ल त जाउँ न।
उकालो निक्लिने अथवा हाम्रो बाटोबाट चाहिँ उकालो निक्लिने बाटो हो। सबैभन्दा खतरा गोलाइ चाहिँ यो हो। कस्तो स्टिप छ। अहिले चाहिँ बाटो भत्किएको पनि रहेछ। पुरै सार्प टर्न छ। यसलाई चाहिँ छेत्री गोलाइ भन्छ। मनसुनको सिजन है, तराई फाँटमा चाहिँ एकदमै गर्मी भइरहेको, तर यो पहाडी भूभागमा चाहिँ यो फगी होइन, यस्तो चिसो यो मौसमले पनि धेरै तराई फाँटका पर्यटकहरूलाई आकर्षित गराएर चाहिँ यहाँ चाहिँ धेरै पर्यटनहरू पनि हिजोआज आउने गरेको छ। तर पानी पऱ्यो भने चाहिँ उनीहरूलाई पनि त्यो मजा आउँदैन घुम्नको निम्ति चाहिँ होइन। अनि त्यस्तै हो, त्यस्तै हो। पहाडमा चिसो हुँदा तराईमा एकदमै गर्मी छ योपालि। यो चाहिँ हिल एरियाको यो एउटा पहिचान पनि हो, सल्लाहको रुख चाहिँ टुप्पीको रुख यस्तो चिसो छ मौसम। दामी दामी। गर्मीभन्दा चाहिँ मलाई चिसो नै मनपर्छ। चिसो मौसममा एकदमै माइन्ड फ्रेस हुने अनि त्यो तनावपूर्ण त्यो अवस्था पनि नहुने, जे पनि गर्न सकिने एनर्जेटिक फिल हुन्छ। त्यसै कारण चाहिँ यो चिसो मौसम चाहिँ एकदमै दामी। तयारी चाहिँ धुमधामले भइरहेको रहेछ यहाँ चाहिँ, तर हिलो हुन्छ एकदमै यो ग्राउन्ड चाहिँ साह्रै बिजोग हुन्छ। 15 अगस्त केही दिन मात्रै आउन बाँकी छ। ल ओ गल ल ल ओके। यहाँनिर चाहिँ म बिजुली अफिसमा एकछिन सानो काम थियो, त्यो काम भनौँ न कुरा बुझियो, तर आज चाहिँ हुने भएन। अब योपालि भ्याउँदिनँ किनभने म चाँडै नै जानुपर्ने हुन्छ उता, पछि चाहिँ आउँछु है। क्याफेमा चाहिँ मेरो भाइ, हेलो गुड मर्निङ, अबै दाईभन्दा भाइ ठुलो देख्दो रहेछ अन्त।
मर्निङ।
ठिक छ?
एकदम।
डेली हो क्या तिम्रो यहाँ?
होइन, एकछिन एकजना मान्छे भेट्नु आएको।
दिउँसो यहाँ, राति हो पर। ओके ल ठिक छ। मेरो भाइ हो, प्रिय भाइ। बुक्स फर सेल यहाँनिर चाहिँ राखेको छ। अनि मलाई चाहिँ अफ गर न। अनि मलाई चाहिँ यहाँनिर चाहिँ मजाको कुरो चाहिँ के राखेको भने चाहिँ यो ग्रामोफोन है यहाँनिर रहेछ। यो चाहिँ एन्टिक पिस हो यो, जहीँ काहीँ हामी देख्दैनौँ है। यो बच्चा पनि भाइ, बच्चा अहिले पनि बच्चा? हाँ ए मतलब अहिले त बज्दैन, बज्ने कन्डिसनमा चाहिँ छैन।
घुम्नु चाहिँ घुम्छ।
घुम्नु चाहिँ घुम्छ, घुमाइदियो त। ओ यो चाहिँ अरे सिल रहेछ त यो है। ओके बाफ्रे। यसरी चाहिँ पहिला चाहिँ भनौँ न यो इनिसियल फेजमा कसरी हामीले चाहिँ यो म्युजिक सिस्टम्सहरू चाहिँ यसरी सुन्थ्यो भने चाहिँ यो हो ग्रामोफोन है। अहिले म यसको भिडियो बनाउँछु अहिले एकैछिनमा। ल ओके, यो चाहिँ एभरेस्ट क्याफेमा होइन। अनि यहाँनिर चाहिँ मजाको सेटअप पनि रहेछ। यहाँनिर चाहिँ ठक्क टेलिफोन, पहिला चाहिँ हामी ल्यान्डलाइनमा जब चाहिँ हाम्रो एक्सेस हुन्थेन यस्तोबाट हामी गर्थ्यौँ है। यो बुथ टेलिफोन ISD STD पनि भनेर भन्थ्यो, यस्तो रहेछ यहाँ चाहिँ। झरीमा पनि आज हामी जाँदैछौँ। यस्तै हो झरी, मिरिकको झरी, मिरिकको यो दामी मौसममा चाहिँ आज दाजुभाइ टक्कै हामी छाताको मुनि चाहिँ जाँदैछौँ। यस्तै छ चलन। आज ठ्याक्कै साथीको दोकानमा जाने हो। अनि चाहिँ एक दुईवटा चिजबिजहरू चाहिँ हामी हेर्नेछौँ। यो चाहिँ साथीको न्यू बाइक है, मजाले आइरहेको छ। ल दामी जाउँ। व्यस्त छ साथी हो।
अरे
कसले फ्रेमिङ कसले गर्छ? तैँले गर्छस्?
फ्रेम आजकल हामी बनाउँदैन हो, रेडिमेड, यस्तो रेडिमेड फ्रेमहरू छ।
आच्छी त्यस्तोमा त आँट्दैन नि अन्त। आरजे सागर परिवारबाट रहेछ। हजुरको नाम
प्रतिभा राज देवान।
है? यहीँ मिरिकबाटै हुनुहुन्छ हो?
मिरिकबाटै हो।
ल ए हो, ल खुसी लाग्यो।
मेरो घर तल बस्तीमा पनि छ। Thank you.
ल ओके, नमस्ते नमस्ते। ल ओके। यो चाहिँ मैले मेडलहरू चाहिँ माया लागेर चाहिँ मैले यसलाई बक्स गर्नु खोजेको।
तपाईँले यो काठको बनाउनु पर्छ, यो झुन्डाउने चाहिँ बुझ्नुभयो? यस्तो काठ।
अनि यो चाहिँ मेडल हो। ए यो चाहिँ सिलाम सागमा यसलाई मैले
धरान 10 kilometer run 2025।
framing गर्न खोजेको, तर यहाँ मेरो लङ्गोटिया यारको विशाल भेराइटिज स्टोर अहिले नेम चेन्ज भएछ तर बोर्ड लागेको छैन है। यसले चाहिँ ल कति हो?
लेफ्टी राइटी। 70 रुपियाँ।
ल ओके, 70 रुपिस। यो उयसमा हाल्दिनँ, उयसमा हाल्दिनँ, उयसमा हाल्दिनँ, प्लास्टिकमा।
$70, डलर्स मात्रै न अन्त डलर्समा आउँछ नि तेरो त।
ल यसलाई चाहिँ मैले यो चाहिँ मेन्टेन गर भनेर भनेको छु।
प्लास्टिक ब्यान्डमा हो, कागजमा हाल्छ।
अब खै यसले टेर्दै टेर्दैन, अब चाहिँ मेन्टेन गराउनु पर्ने चाहिँ यसलाई।
हामी ओल्ड फेसन हो नि त,
होइन, अलिकति जमाना अनुसारले चल्नुपर्छ।
ओल्ड स्कुल हो, ओल्ड स्कुल।
हामी चाहिँ अब मुस्ताङ जाने हो बाइक राइडमा। मिलाइ ल योपालि ल।
ल पक्का।
ल ओके, हामी चाहिँ अब मजाले राइड गर्ने हो।
कहाँ जुङ जुङ भइरहेको मलाई त अब यहाँ कति काम गर्नु, कोही कोहीबेला त जाँदै गर्नु।
जहाँ बस्यो त्यहीँनिर ठक्कै चिया सिया पकाउने खाने होइन, त्यो तरिकाले रिल्याक्स तरिकाले जानुपर्छ ल।
त्यो पनि झन् राम्रो है।
ल हो, मेरो छ मजाको छ क्या त्यो उयोहरू।
तँलाई त आइडिया पनि छ, हाम्रो गाइड पनि हुन्छ हो।
ल ओके, ल जाइदिनु।
इच्छा छ अब जाइदिनु पर्छ, इच्छा भएको पुरा गरिहाल्नु।
मरिलाने के छ र होइन? मरिलाने के छ र होइन?
अब 5-10 वर्षमा त के गर्नु सक्दैन बुढो भएर।
ठिकै छ, जिन्दगी जिउनुपर्छ। यति यो क्रिएटिभिटी छ कि यो त, योसँग चाहिँ खै यसले त्यो आफूले आफूलाई एक्सप्लोरै गर्नु सकेको छैन हौ। अब चाहिँ गर्नुपर्छ यसलाई चाहिँ, अब ल्याउनुपर्छ रेगुलर।
गर्नुपर्छ नि।
ल ओके, यस ठिक छ हौ? कहाँ छ हौ?
ल ओके। ल त यो चाहिँ मिरिक कृष्णनगर स्ट्यान्ड अहिले चाहिँ पानी परेर खुल्ला भएको यो मौसममा चाहिँ यो पर चाहिँ लिएको हो है। अनि यस्तै छ यहाँको एउटा भनौँ न यो स्ट्यान्डहरूमा गाडीको भिडभाड होइन, टुरिस्ट चाहिँ अलिकति कम भएको हो कि भन्ने चाहिँ मैले महसुस गरिरहेको छु। किनभने यो ठाउँमा चाहिँ टुरिस्टहरू धेरै आउने अनि यो चाहिँ भिडभाड हुने ठाउँ पनि हो। तर अहिले चाहिँ सिजन, मनसुन सिजनले होला अहिले चाहिँ स्याप्पै भएको रहेछ है, ठ्याक्कै छ। अनि यहाँ नौका चाहिँ खेलिरहेको रहेछ है मजाले। टुरिस्टको यो मिरिकको हाम्रो एउटा यो सानो यो झिल चाहिँ, तर यसलाई संरक्षण चाहिँ डेफिनेटली गर्नुपर्छ। यो माथिको धुप्पीहरू चाहिँ एकदम त्यो जीर्ण अवस्थामा पुगेको रहेछ। कहाँ गयो त्यो ल यस्तो छ। अनि यहाँनिर चाहिँ दामी कुरोहरू भइरहेको रहेछ। अनि यहाँनिर चाहिँ कस्तो ब्युटिफुल चिजहरू चाहिँ मैले यहाँनिर देखेँ। आमामामा, मिरिकको शान सुन्दर मिरिक लेक। यही लेकको किनार जहाँबाट झिलका माछाहरू निहाल्न सकिन्छ, त्यसको ठिक विपरीत किनारमा छन् एक प्रेरणादायी युवा व्यवसायी। उहाँहरूले आफ्नै व्यवसाय मात्र होइन, वरिपरिका करिब 70-80 जना चेलीहरूको सिप, कला र मेहनतलाई सुन्दर ढङ्गले बजारसँग जोडिदिनु भएको छ। आफ्नै सफलतासँग अरूलाई पनि आत्मनिर्भर बनाउने उहाँको प्रेरणादायी यात्राको कथा आज हामी बुझ्नेछौँ। के हो ह्यान्डिक्राफ्ट हो तपाईँहरूको?
ल एकदम यो प्योर ह्यान्डमेड।
हो, कसले बनाउनु भएको यो?
यो सब मेरो स्टुडेन्टहरूले बनाउँछ, घरको, हजुर, घरको मम्मी पार्टीहरू।
ए हजुरले ट्रेनिङ दिनुहुन्छ? तपाईँले नै हो ट्रेनिङ दिने चाहिँ?
ट्रेनिङ चाहिँ अब प्रायः जस्तो यसको डिजाइन मोडलहरू चाहिँ उहाँहरूलाई म दिन्छु है, अनि उहाँहरूले मेरो डिजाइन र मोडल अनुसार चाहिँ उहाँहरूले यो प्रडक्ट तयारी गर्छ।
ए भनेपछि यहाँ के छ त बिक्री बटानहरू कस्तो छ त?
बिक्रीबाट त एक प्रकार होइन, अहिले त अफ सिजन छ, सिजनमा त एक प्रकार राम्रै चल्छ।
राम्रै छ है। भनेपछि यो त यस्तो दामी यो उद्योग हो है। घरमै हाम्रो चेलीबेटीहरूले बसेर आफ्नो खाली समयलाई चाहिँ होइन यसरी व्यवसायीकरण पनि गर्न सकिन्छ, अथवा त्यो समयलाई चाहिँ सदुपयोग गरेर दामी गर्न सकिन्छ भन्ने पनि एउटा हो नि त। यस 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 यस। के हो प्र्याक्टिस?
अब यो चिठी बाँडाइ छुट्टी नहोस्।
ए छुट्टी नहोस् लागि। कति बिहानै आउनुहुन्छ?
हँ, के चाहिँ बिहानै आएको नि 10 बजी।
बिहानै कति बेला आउनु भएको? ल भेना र यहाँ उज्जवल रहेछ
चिठी बाँडाइ अफिसियल एडमिनिस्ट्रेटिभ मिटिङ हुँदैछ नि त कि, त्यसको चिठी बाँडाइ
लेटर। ए तपाईँहरूको होला नि त होइन योपालि त?
आइएनसिएकै अन्डर आइएनसिए।
बहिनीलाई पनि ल्याउनु थालेको ओके।
गीतमा चाहिँ है।
एकछिन आएको कि यहाँ उयो बिजुली अफिसमा भएन हौ यो फुलहरू किचेनहरू यसरी हाम्रै चेलीबेटीहरूले बनाएको। त्योभन्दा पनि महत्त्वपूर्ण कुरो चाहिँ हाम्रो चेलीबेटीहरूले घरमा बनाउला, तर त्यसलाई बजारीकरण चाहिँ कसरी गर्न सकिन्छ भन्ने ठुलो एउटा चुनौती हो। त्यो चाहिँ हजुरले एउटा भनौँ न यो प्लेटफर्म दिनुभएको रहेछ।
हजुर, मेरो डिगेन थापा हो, डिगेन थापा,
हजुरको नाम चाहिँ टिकेन थापा हो, यहीँ घर मिरिकै हो?
मिरिक बस्ती।
ए
म मिरिक बस्तीबाट बिलङ गर्छु है। विशेष गरी हजुरले भने जस्तो नै मैले एउटा नारीहरूको यो जुन प्रडक्ट छ, घर बसी बसी उद्योग गर्ने प्रडक्ट छ, यसको एउटा मार्केटिङ बजारीकरण नभएको कारणले गर्दाखेरि है, यसको बजारीकरण चाहिँ केही मात्रामा होस् भन्ने एउटा हेतुले चाहिँ मैले एउटा पसल खोलेर चाहिँ यो व्यवसाय गरिरहेको छु।
भनेपछि मलाई त लाग्छ है यो चाहिँ एउटा यो तपाईँले पसल मात्रै होइन, यो चाहिँ एउटा धेरैजना योसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनु भएको छ है।
हजुर।
अनि उहाँहरूको यो एउटा मेहनत, उहाँको एउटा यो एउटा भनौँ न उहाँको सिपलाई चाहिँ यसरी बजारीकरण गरिदिनु भएको छ। त्यसको लागि चाहिँ एकदमै तपाईँलाई हृदयदेखि नै नमन होइन। कति भयो यहाँनिर चाहिँ तपाईँले खोल्नु भएको?
अच्छा, विशेष गरी मैले मोटामोटी 4 महिना, लगभगै 5 महिनाको समय भएको छ मैले यो मञ्च बनाएको चाहिँ है, एउटा दोकाने मञ्च बनाएको चाहिँ।
हो भनेपछि ए हजुर हजुर हजुर
र विशेष गरी मेरो एउटा उद्देश्य पनि यो छ कि यो क्रोसेटको आइटममा हाम्रो दिदीबहिनीको रोजगारी होस् है, उहाँहरूको साथसाथै मलाई पनि दुई पैसा हुने एउटा रोजगारको नयाँ एउटा बाटो पहिलाएको छु है। र अहिले मसँग जोडिएर काम गर्ने यो दोकानदारीमा म्याक्सिमम् 70 जना 80 जना नारीहरू चाहिँ मसँग जोडिएर काम गरिरहेको छ
है, 70 जना। ओ दामी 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 दामी। यस्तो चाहिँ
र उहाँहरूको पनि घर बसी बसी रोजगार मिलिरहेको छ भनौँ न है।
लु त यहाँ चाहिँ अब हामी बन हाल्दैछौँ। खै एउटा दिए त, एउटा दिए, एउटा त हाल। ल ओके। यो एरियामा चाहिँ हामी सानोबाट चाहिँ सानो हुँदा चाहिँ यहाँनिर चाहिँ माछा हेर्न आउँथ्यौँ क्या होइन। ल माछा चाहिँ यसरी खान्छ, यसरी माछा चाहिँ यस्तो हुन्छ है, मिरिक झिलको माछा। यसले हाल्दैछ यो माछा नानीलाई। ल ओके, नानीले हाल्दैछ, नानीले हाल्दैछ।
यस्तो गर न, यतैबाट म दिन्छु। यो गर, लु हाल, डल्लै हाल, नच्याती हाल न, हाल न।
यो गर्दैछ।
आम्मामामामामामा,
है
हेर न।
के हो बहिनी यो?
ओ फिस फिस फिस।
फिस। फिस।
ल माछा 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 माछा। ल ओके। ल बेसमार भइरहेको छ यहाँ चाहिँ माछा। ओ ल यो चाहिँ हो मिरिक झिलको माछा। ल यस्तो छ है मिरिक झिलको माछा, कलर कलरको माछा। फर्काउनुहोस् न, 40 छ होला।
भाइ दिनु नि पछि ल।
ल ओके।
छैन।
के खाएको?
अनलाइन गरिदिनु भयो,
पुच्का हो,
अनलाइन गरिदिनु।
छैन।
पुच्का पुच्का दिनु नि, पुच्का 20को।
20को पुच्का दिनु अरे, 20 रुपियाँ फर्काइदिनु।
अँ मिठो छ। अँ ल ओके। यहाँ चाहिँ किन नखाएको? ल त कतिको गाह्रो छ? कति भयो यहाँ हजुरहरू दोकान थाल्नु?
दोकान गरेको
हजुर
34 वर्ष।
34 वर्ष भयो यहीँ। यही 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 ब्रेडहरू बेचेर नि है।
यहाँ घरि कहाँ घरि कहाँ सारेको सारे उसका ब्रेडहरू नै।
ल भनेपछि हुन्छ है टुरिस्टहरू आएको बेला त।
टुरिस्टहरू आएको बेलामा हुन्छ।
अहिले चाहिँ अलिक गाह्रो है,
अहिले त छैन नि।
छैन है।
त्यही माथिमा
लु
दुधेको पुल भत्केर झन् खतम।
अनि कसरी गोटा हो?
20 रुपियाँको छवटा।
6वटा खान्छस्? 6वटा त होइन हौ, यसो गरौँ न त, तँ 6वटा खा, म 3वटा खान्छु। ल म यहाँ राखेँ। ल ओके। यहाँनिर मिरिकको भनौँ न पुच्का
पुच्का दोकान।
दोकान। यो चाहिँ म चाहिँ 3टा मात्रै हालिदिनुहोस् ल। ल पुच्का दोकानमा चाहिँ हाम्रो
टेस्ट गरौँ है।
दामी छ। ल हाम्रो गोर्खे जातिहरूले पनि आजकल चाहिँ पुच्का
बेच्नुपर्छ नि, काम धन्दा पाउँदैन।
बेच्नुपर्छ।
हाम्रोहरू चटमा मात्रै जान्छ, जहाँ चट त्यहीँ बेसी हुन्छ मान्छेहरू।
अनि नुन चाहिँ अलिक कडा रहेछ है।
नुन कडा छ।
जाँदा पनि हिरो ठिकै छौ?
हिरो त निन्द्रामै छ नि।
निदाइमा छौ?
होइन होइन,
आम्मामा, ह्यान्डसम ह्यान्डसम। यहाँ अमेरिकाको। ल
एउटा कुरो चाहिँ बानी खराब लाग्यो।
यहाँ चाहिँ दामी कुरो देखेँ। यहाँ चाहिँ मोमेन्ट्स इन मोसन्स अरे है, मेडिटेरियन ट्राभल सोभेनियर्स।
जरुरी छ है त्यो।
ठिक छ,
हेलो गाइज, त्यो चाहिँ एकदम जरुरी छ है।
दामी दामी गीत गाउँछ है, दामी गीत गाउँछ है केटाहरूले।
अलवेज खुसी हुनुपर्छ है गाइज।
अनि तिम्रो यहीँनिर चलिरहेको छ है?
दुःख सुख दुःख सुख चलिरहेछ, चलाउनु पर्यो, नभए चाहिँ फेरि गाह्रो हुन्छ है चलाएन भने फेरि।
चलिरहेको छ। अँ अँ
जबरजस्ती चलाउनु पर्छ फेरि।
भाइको गाडीमा जानुपर्छ अर्टिगामा एक दिन काहीँ।
Okay, please please please, any time ल, एनी टाइम ल, ओके ल।
ल ल ओके, ल ल ल ल ओके। यस्तै हो भाइहरूको कथा कहानीहरू चाहिँ। दिपङ्कर त छैन। Everest pizza large size. Thank you sister. Okay ल बाई बाई। पानी पनि दिएन है, पानी पनि किनेर आयो है। ल ओके, ल लागेको म चाहिँ अब आयो चाहिँ फ्रम मिरिक बजार। खै त पानी पानी फोडिनस्। ल हुन्छ हुन्छ, राख्नु। सौरेनी बजार सुनसान रहेछ अहिले चाहिँ। हाम्रो गाउँको बजार हो यो चाहिँ। यहाँ चाहिँ सबै रासन पानी। हेलो, खै उयो सौरेनी यो क्षेत्रको चाहिँ सबैभन्दा पुरानो यो high school, Rabindranath high school Saureni बजारमा अवस्थित छ। अनि ल ठिक छ, अरे हुनुहुन्छ। ल ओके, बाटोमा गीत गाउँदै जानुपर्छ अब, एउटा सोचिराख ल। सोचिराख है, अब एउटा गीत त गाउनुपर्छ, र गीत गाउनुपर्छ क्या र। ल ओके, यो चाहिँ सौरेनी रविन्द्रनाथ हाई स्कुल है। जे होस्, धेरै विद्यार्थीहरूले चाहिँ होइन, धेरै जनशक्तिहरू उत्पादन गरेको छ यो विद्यालयले। यसको लिगेसी कायम गरेर चाहिँ अहिले चाहिँ हाम्रो प्रिय दाजु कैलाश राई दाजुको एउटा उहाँको संयोजकतामा चाहिँ यो स्कुल स्टिल छ, दामी गरिरहेको छ। ओह्रालो झरेको विशेष गरेर हामी भनौँ न आफ्नो जन्मथलोबाट कर्मथलो जाँदै गर्दाखेरि धेरै जन्मथलोको याद आउँछ। त्यसैले पनि होला सायद धेरै गीतहरू बनिएको छ यही एउटा परिवेशमा होला सायद है। अनि त्यही कारणले पनि हामी चाहिँ सुरेश कुमारको एउटा दामी गीत छ, प्रिय तिम्रो सम्झना भविष्यको कल्पना, दामी छ हो। ल अब यसले एउटा गीत गाउँछ है, कहाँ हो भन्छ अब गीत गाउने एउटा गाडी चलाउँदा त गीत गाउनुपर्छ बाबा, लजाउँछ बाबा।
गयो हो, त्यहाँनिर तिनवटा जस्तो कुकुरलाई चाहिँ लगाइदियो।
ऱ्याबिज रेस्पोन्स टिम।
पहिला चाहिँ अलिक तल भएको थियो कि
त्यहाँदेखि तल। ए हजुर
किन जाइदिने,
लिएर आउँथ्यो नि त कि
के गर्ने? ऱ्याबिजको त एउटा छोड्यो भने पनि गाह्रो हुन्छ नि त है,
हजुर, त्यो त गाह्रो त गाह्रै हुन्छ कि, तर अब फेरि के गर्नु, कुकुर आएको
पुग्दैउ न त अन्त।
म लिएर आउँछु नि त तिनीहरूलाई हुन्छ।
हामी फेरि अर्को म्यापमा अर्को एरिया पस्नुपर्छ नि त अब। ए हो, त्यहाँ रहेछ नि त अब एउटा के गर्ने त्यहाँ एउटा छुट्टै छ
एकछिन पर्खिनु हुँदैन, म ल्याइकन आउँछु नि त।
यहीँ ल्याउनु हुने पर्खिनु र
अब त निकै तल होला नि त।
त्यो हामी अघि लास्ट इयरदेखि अलिक तल हो क्या।
3 मिनट जस्तो हो त्यो पार्किङ लेन, 3 मिनट जस्तो अलिक तल।
होइन यस्तो हो नि त। हामी त्यही पार्किङ एरियाकै त्यहीँ पुगेर आएको त। नभए तपाईँहरू चाहिँ